विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य। हिमाल स्टिल, दम छ एकदम। नेपाल टप, सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, केही दिनदेखि दार्जिलिङमा भाषा आन्दोलन चलिरहेको छ र यो भाषा आन्दोलन गोर्खाल्यान्डको मागसम्म अहिले फेरि आएको छ। विशेष गरेर पश्चिम बङ्गाल सरकारले विद्यालयहरूमा, दार्जिलिङका समेत विद्यालयहरूमा बाङ्ग्ला भाषा अनिवार्य गर्ने निर्णय गरेपछि दार्जिलिङवासी आक्रोशित भएका हुन् र आन्दोलनमा उत्रिएका हुन्। यही क्रममा 3 जनाको मृत्यु समेत भइसकेको छ। वास्तवमा दार्जिलिङ आन्दोलन विगत लामो समयदेखि जारी छ। कहिले सहमतिमा टुङ्गिने क्रम पनि यो बीचमा हामी पाउँछौँ, तर पनि छुट्टै गोर्खाल्यान्डको माग जुन विगतदेखि रहँदै आएको थियो त्यो अहिलेसम्म पुरा हुन सकेको छैन र अहिले पछिल्लो समयमा फेरि गोर्खाल्यान्डको माग निकै तीव्र ढङ्गले अगाडि बढेको छ। यो आन्दोलन अब कसरी अगाडि बढ्ला, कहाँ पुग्ला? विगतको जस्तै सहमतिमा टुङ्गिएर यो समस्या भनौँ अथवा गाँठो जस्ताको तस्तै रहने हो अथवा अहिले एउटा गन्तव्यमा टुङ्गोमा पुग्छ, जसरी दार्जिलिङवासीले गोर्खाल्यान्डको माग गरिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ सीमा सरोकार नागरिक समितिका अध्यक्ष हुनुहुन्छ चेतेन्द्र जङ हिमाली, जो इतिहासका जानकार पनि हुनुहुन्छ, अधिकारकर्मी र पुराना राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ संयुक्त प्रजातन्त्र, तत्कालीन संयुक्त प्रजातन्त्र पार्टीसँग उहाँको आबद्धता थियो र महत्त्वपूर्ण कुरा दार्जिलिङमा भएको सन् 1960मा भएको आन्दोलनका सहभागी मध्येका एक पनि हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब यो यहाँ सन् 1960मा दार्जिलिङको आन्दोलनमा सहभागी पनि हुनुभएको थियो।
हो
त्यो कुरालाई एकैछिनमा हामी जोडौँला। यति बेला चाहिँ यो बताइदिनुहोस् न, अहिले अब त्यहाँबाट यहाँले जानकारी प्राप्त गरिरहनु भएको छ, विभिन्न सूचनाहरू लिइरहनु भएको छ, अहिलेको आन्दोलन कसरी अगाडि बढिरहेको छ, यो आन्दोलन कस्तो हो, गोर्खाल्यान्डको माग पुरा नभइकन नटुङ्गिने हो कि, यो कहाँसम्म पुग्ला यो आन्दोलन?
हो हो हो। यो पुरानो आन्दोलन 53देखि सुरु भयो। त्यहाँ 53देखि सुरु भयो। सुरु भइसकेपछि 53देखि सामान्य थियो।
सन् 1953देखि। हजुर।
स्वर्गीय डम्बर सिंह गुरुङ गोर्खा लिगका नेता थिए। उनले भारत स्वतन्त्र हुने भनेर 1946मा इन्डिपेन्डेन्ट एक्ट अफ इन्डिया भनेर हाउस अफ कमन्स र हाउस अफ लर्डले पास गर्यो। त्यसमा 662 राज्यमा विभाजित भारतलाई इन्डियाले के ब्रिटिसले युनाइटेड गरिदिए र कम्युनिकेसनको जाल सञ्जालमा पनि ल्याए। तिनै राज्य 662 राज्यको व्याख्या गरेको छ। अनि त्यो व्याख्यामा चाहिँ हामीसँग लिएको भूमि समावेश छैन। अनि गोर्खा लिगका संस्थापक ठाकुर चन्दन सिंह भन्ने देहरादुनका हुनुहुन्थ्यो। उहाँले बुढो भइसकेपछि डम्बर सिंह गुरुङलाई तपाईँ यस क्षेत्रको नेता, ब्रिटिस विरोधी आन्दोलनमा पनि सँगसँगै हुनुहुन्छ र उहाँहरूले विधिवत अपर आसामका दलवीर सिंह लोहार, दौरङ जिल्ला, आसामको दौरङ जिल्ला भन्दा तेजपुर भन्ने सुन्नुभयो होला, त्यही क्षेत्रमा बासिन्दा विष्णुलाल उपाध्याय र डम्बर सिंह गुरुङ लगायत सबैलाई एकत्रित गरेर त्यो उहाँले ल अब तपाईँहरूले चलाउने हो भने जिम्मा लाउनुभयो। डम्बर सिंह गुरुङ अध्यक्ष छानिए र उनले त्यो एक्ट पास भइसकेपछि उहाँ यहाँ आउनुभयो तीनजना साथी लिएर, देवकुमार राई, शिवकुमार राई र डम्बरसिंह गुरुङ यहाँ आएर यही पर गेस्ट हाउस छ नि पुरानो, त्यो गेस्ट हाउसमा बसोबास दिए पद्म शमशेरले। बसोबास दिएर आफ्नो पनि समिति बनाए, 5 जना राखे नेपाली पक्षको समितिमा। बहादुर शमशेर त्यसको संयोजक, मृगेन्द्र शमशेर उपसंयोजक, विजय शमशेर, सरदार राममणि आदि र नरेन्द्र मान सिंह, नगेन्द्र मान सिंह सिंह भनेको ज्यापु हुन्, नगेन्द्र मान सिंह, सरदार नगेन्द्र मान सिंह, यी 5 जना वार्तामा बसे। 3-3 मिटिङ भयो तर टुङ्गो लागेन। लास्टमा विजय शमशेरले के भने भने यो धेरै राम्रो कुरा हो तपाईँले ल्याउनु भएको, but it is too little chance भनेर उनले भनेका छन् कि। त्यसो भनेपछि अब आशा छैन भनेर उनीहरू फर्केर
यो ब्रिटिसले कब्जा गरेको भूमि फिर्ता ल्याउने सन्दर्भको मिटिङको कुरा गर्नुभयो यहाँले।
सन्दर्भमा। अनि त्यसपछि यो यहाँ उनीहरूले फिर्ता लिन कोही तयार भएनन् राणाहरू, अनि तयार भएनन्। तयार नभएपछि उहाँहरू फिर्ता जानुभयो।
यो फिर्ता लिन चाहेको भए त्यति बेला फिर्ता लिन सक्ने अवस्था थियो।
होइन, निश्चय नै थियो। इन्डियाको स्थितिको त्यस बेलाको व्याख्या गर्यो भने कश्मीरले हामी स्वतन्त्र हौँ भनेर घोषणा गर्यो, हैदराबादले हामी स्वतन्त्र हौँ भनेर घोषणा गर्यो, हैदराबादले चर्को रूपमा लियो।
त्यो स्वतन्त्रता ऐनले नै छुट्टै बस्न चाहनेले पाउने भन्ने नै व्यवस्था थियो क्यारे, होइन?
ओहो हो हो। अनि त्यसपछि उनीहरूले जब गरेपछि पण्डित नेहरूले नेपालसँग सहयोग माग्नुभयो। 2 बटालियन हाम्रो आर्मी गएर हैदराबादको विद्रोह दबाएर आयो। अनि पछि फेरि कश्मीरमा सुरु भयो। कश्मीरमा सुरु भइसकेपछि हाम्रो आर्मी फेरि उता पाकिस्तान पनि बनिसकेका हुनाले त्यो कश्मीर चाहिँ उनीहरूले उता पुरै लान खोजेका थिए पाकिस्तानीहरूले। दार्जिलिङमा त 10 दिन पूर्वी पाकिस्तानको झन्डा गाडिएको थियो, दार्जिलिङसम्म 10 दिन रहेको थियो।
ए, दार्जिलिङमा समेत? ए,
अनि डम्बर सिंहहरूको टोलीले त्यो फालिदियो,
त्यहाँका नेपालीहरूले नै पन्छाए।
त्यस त्यहाँको नेपालीहरूले नै फाले त्यो, किनभने इन्डियन टेरिटोरीमा हालेको छैन, लावारिस भूमि छ यो, नेपालले आफूले लिएन भनेपछि हामी नै किन झन्डा नगाड्ने भन्ने पक्षमा पश्चिम के पूर्वी पाकिस्तान आयो।
त्यति बेला त भारतमा त राज्यै थिएन, होइन? सबै स्वतन्त्रै थिएन एक हिसाबले, होइन?
हो, अब सबै अब स्वतन्त्र घोषणा भयो। अनि अब त्यो छाडा छ नि एक प्रकारको, सम्हालेर नसक्यो। अनि त्यस्तो अवस्थामा अनि डम्बर सिंहहरूले सक्रिय भएर त्यो झन्डा सन्डा फालेर गोर्खा लिगको झन्डा राखे।
त्यो पुरानो इतिहासमा म अहिले एकैछिनमा आउँछु यहाँसँग।
अब यो पुरै हो।
अहिले जुन भइरहेको छ नि आन्दोलन, यो कहाँ कहाँ पुग्ला, यो कस्तो देखिन्छ?
अब अहिले जुन भइरहेको हो यो ठाडो बर्बरता हो। किनकि जब नेहरूकै टाइममा सर यो हाम्रो पूर्णप्रसाद के अरे माइला बाजे भन्थे है, माइला बाजे भन्थे, रतनलाल ब्राह्मण उहाँको नाम हो, नाम थर हो, तर माइला बाजेले इन्डियाभरि नै माइला बाजेले ख्याति पाएका थिए उनले। अनि त्यो माइला बाजेको नेतृत्व थियो। र अनि अर्को एकजना काङ्ग्रेस थिए, टी मेनन भनेर राखेको छ है, तेजबहादुर हो, तर त्यो उनले थियोडर मनेन भन्ने नाम राखे। त्यो के भने भूमिगत ब्रिटिसकालमा भूमिगत बसेको बेला उहाँले एउटा किताब लेख्नु भएको थियो है, उहाँ विश्वकर्मा हो। अनि उहाँको किताबको नाम पनि थियोडर मनमा। अब लुकेर बसेको बेला त डर हुने भयो नि, मनमा डर लागिरहन्छ, थियोडर मनमा लेख्नुभयो किताबको नाम पनि। अनि तल त्यही नाम राखिदिनु भयो। अनि उहाँलाई त्यही नामले वारेन्टी गरे, उहाँले त्यही नाम सकार्नुभयो। पछि पार्लियामेन्ट मेम्बर बन्नुभयो, अनि त्यही नामले बन्नुभयो उहाँ नि। अनि आजकल त मनेन बनाइदिए साउथ इन्डियन, थियोडर मनको अनि मनेन बनाइदिए आजकल। उहाँ त मरिसक्नुभयो।
अनि उहाँ पनि साथमा हुनुहुन्थ्यो र युनिटी जबरजस्त थियो। त्यस बेला पनि गभर्मेन्ट अफ इन्डियाले कोसिस धेरै गरे हो। राईको राई भाषा भिन्नै छ, तामाङको तामाङ भाषा भिन्नै छ, गुरुङ छन् गुरुङको भाषा भिन्नै छ भनेपछि अनि कहाँबाट बहुमत आउँछ? तिमीहरूको एक छत्र नेपाली भाषी भनेर जुन भन्नुभएको छ त्यो कहाँ सम्भव छ भनेर अनि छुट्याउने खुब कोसिस गरे, पैसाको प्रलोभन दिन खोजे, तर कोही मानेन र त्यो एकता जीवित रह्यो। र अन्तमा 61को अन्तमा वार्तामा बोलाइयो, वार्तामा गए अनि संविधानको संशोधन गरेर भीमराव अम्बेडकर त्यो इन्डियन भारतीय संविधानको ड्राफ्टकर्ता हुन्। अनि डाक्टर भीमराव अम्बेडकरले उपभाषा, क्षेत्रीय उपभाषाको शीर्षकमा 17 नम्बरमा थियो नेपाली भाषा।
यो सन् 1960 ताकाको आन्दोलनको कुरा गर्दै हुनुहुन्छ यहाँ।
हो, त्यो 60 ताकाको आन्दोलनको। अब तपाईँको 51मा संविधान घोषणा हुँदा नै 1951मा 47मा स्वतन्त्र भयो। 3 वर्षपछि चाहिँ संविधान डिक्लेयर भयो। 26 जनवरीको दिन संविधान दिवस भनेर अहिले पनि 26 जनवरी मनाउनुहुन्छ उहाँहरूले, त्यो राम्रो कुरा हो। अनि त्यो मितिदेखि त्यस मितिमा चाहिँ संविधानमा क्षेत्रीय उपभाषा भनेर राखिएको छ नेपाली भाषालाई। हामी उपभाषा होइनौँ, हामी स्टेट ल्याङ्ग्वेज हौँ। त्यसकारण चाहिँ हाम्रो मूल भाषाको लाइनमा आउनुपर्छ भनेर दार्जिलिङवासीहरूको माग थियो। संविधान संशोधन गरेर त्यसलाई 8 नम्बरमा राखियो।
त्यो पनि पुरा भयो माग।
त्यो माग पुरा भयो, शान्त भयो। माइलो बाजेले चुनाव पनि जित्नुभयो। अनि दौरा सुरुवाल लाएर खुकुरी भिरेर शपथ ग्रहण गर्न जानुभयो। खुकुरी भिर्न पाइँदैन भनेर अब्जेक्सन गरे। त्यसपछि यहाँ आउनुभएको थियो। अनि यहाँबाट फर्केर गएर उहाँ अदालत जानुभयो। अदालतले पन्जाबीहरूलाई तरबारको छुट छ भने गोर्खालीहरूलाई खुकुरी, किनभने त्यो खुकुरी हाम्रो पनि सार्वभौमको रक्षक हो भनेर व्याख्या गर्यो र उहाँले खुकुरी भिरेर शपथ ग्रहण गर्नुभयो।
ए
अनि त्यो स्थिति भइसकेर शान्त भयो। अनि पछि गएर 2042-43मा सुभाष घिसिङले नेतृत्व गरेर, उनी पनि ब्रिटिस आर्मीको के अरे ऊ हुन्, रिटायर जमदार थिए, टिचर थिए तिनी। अनि तिनले चाहिँ नि मुभमेन्ट सुरु गरे, हाम्रो पनि स्टेट हुनुपर्छ भनेर सुरु गरे। त्यस बेला मैले दुईवटा आर्टिकल लेखेको थिएँ यहाँ, यहीँको पेपरले छापेको थियो, त्यो उहाँहरूले पनि छाप्नुभयो। गोर्खाल्यान्ड दर्पण र गोर्खाल्यान्डको इतिहास भन्ने पुस्तकमा त्यो पुरै हुबहु नै छापेका छन्, तिनीहरूले समावेश गरेका छन्। अनि अब अहिले एकाएक आएर आरामसँग चलिरहेको थियो है, चलिरहेको थियो। अनि एउटा स्टेटको फेसिलिटीमा नाम मात्रै थिएन, अरू सबै कुरा फेसिलिटी थियो, खुसी थिए, सन्तोष थियो। अनि एकाएक अहिले आएर अनिवार्य, अनि त्यसपछि नर्थ बङ्गाल युनिभर्सिटी भनेर खुल्यो सिलगढीमा, त्यसको नेपाली भाषा भारतीय अरू युनिभर्सिटीमा नेपाली सब्जेक्ट पढ्न चाहनेहरूलाई राखियो। अब त्यसरी संवैधानिक मर्यादा पुरा प्राप्त गरिसकेको भाषालाई अब यो झन्डै 5 दशकपछि आएर बङ्गाली भाषा अनिवार्य गर्नुपर्छ भनेर लगाइदियो अहिले। त्यसकै विरोध हो यो। अब अहिले फेरि अब त्यो कुरा बङ्गाली भाषा मात्रै हटाइदेऊ भन्ने कुरा भएन अहिले। अहिले गोर्खाल्यान्ड स्टेटै चाहियो भनेर सुरु, उही पुरानो कुरा बल्झिएर आयो।
बल्झियो होइन, पुरानो घाउ बल्झियो।
अहिले त्यसमा छन् 3 जनाले बलि चढिसके। त्यो बेलाको आन्दोलनमा 6 जना घाइते धेरै थिए, 6 जना चाहिँ पुलिसको गोलीले मरेको मान्छेहरूको त्यो भुटान र उसको दार्जिलिङको सिमाना, डुवर्स दार्जिलिङको सिमाना, त्यो जलढका भन्ने नदी छ एउटा, त्यो नदी किनारमा लगेर सामूहिक अन्त्येष्टि गरिएको थियो। त्यहाँ म पनि सामेल भएको थिएँ।
अब अहिलेको यो आन्दोलन नि, जस्तो गोर्खाल्यान्ड चाहिन्छ भनेर फेरि दार्जिलिङवासीले आवाज उठाए नि, जस्तो विगतमा पनि विभिन्न सम्झौताहरूमा टुङ्गियो नि, अब कहिले भाषा अनुसूचीमा चढेपछि टुङ्गियो, कहिले गोर्खा पार्वत्य परिषदमा गएर टुङ्गियो, होइन?
हो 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 हो।
अब फेरि त्यस्तै हुन्छ कि यो गोर्खाल्यान्ड प्राप्तिपछि मात्रै समाप्त होला?
अब यस्तो छ, अब त्यो गभर्मेन्ट अफ इन्डियाको पारामा भर पर्छ, उनी के गर्छन् त्यसमा भर पर्छ। अनि गर कि मर भन्ने स्थिति आयो भने अब धेरैजना मर्लान्, तर गोर्खाल्यान्ड स्टेट नै चाहिन्छ भनेर मर्छन्। होइन बङ्गाली भाषा झिकिदिन्छन् भने त्यो कुनै नेगोसिएसनको बाटो पनि अहिले सुरुमै, अहिले त भर्खर सुरु भएको छ, सुरुमै त्यो बङ्गाली भाषा झिकेर 61को संशोधनलाई मर्यादित ढङ्गले, अब यो विमल गुरुङले जुन आन्दोलन बिचमा पनि गरे, पहिले पनि गरे विमल गुरुङले, त्यो आन्दोलन गर्दाखेरि उनीहरूले यहाँबाट दौरा सुरुवाल सिलाउने, चौबन्दी चोलो सिलाउने मान्छेहरू लगे, त्यसरी लगेर त्यहाँ काम लगाए। सबै नेपाली नारीहरूले चौबन्दी चोलो लगाए अनि नेपाली मूलका। अब त्यसपछि दौरा सुरुवाल बिना नहिँड्ने भए तिनीहरू। अनि त्यसमा चाहिँ टेरिटोरियल भन्ने शब्द थपिएको छ। पार्वत्य परिषद मात्रै थियो, अनि टेरिटोरियल भन्ने शब्द थपिएको छ। भनेपछि यो ए काइन्ड अफ स्टेटकै नाम हो त्यो है,
ए, खालि त्यसले औपचारिकता मात्रै नपाएको
नपाएको है, नपाएको
भनेपछि त गोर्खाल्यान्ड राज्य प्राप्त गर्न त्यति टाढा छैन होला, होइन?
त्यति टाढा छैन, त्यति टाढा छैन। तर अब यो बङ्गाली भाषा अब ममता बनर्जी, महामहिम प्रधानमन्त्री मोदीजी है, अब त्यो रामदेवले त अस्ति, हिजो होइन अस्ति, यो नेपालको भूमि हो, नेपालले चाहिँ मलाई भनेर प्रधानमन्त्रीकै नाम लिएर भन्यो उसले, त्यसै भन्यो उसले।
त्यसै भन्नुभयो।
अनि कारण चाहिँ कस्तो भने अब परिस्थितिले सबै कुरा देखाएको छ। यो भूमिको वारिस को हो भनेर सुभाष घिसिङले सुप्रिम कोर्टमा गयो, यो पार्लियामेन्ट टेरिटोरीभित्रको हो भनेर उसले हेरेन मुद्दा, निर्णय नै त्यही गरेर सदनलाई दिइदियो।
ए,
किनभने संविधानमा छैन, संविधानमा नभएको भूमिलाई यो सब भनेर फैसला गर्नु त मिल्दैन त,
भारतको संविधानले दार्जिलिङ चिन्दैन,
चिन्दैन।
अहिले पनि त्यस्तै छ।
अहिले त्यो भाषिक उसले त अब दार्जिलिङ नेपाली भाषी स्टेट भन्ने कुरा अब त्यही ढङ्गले हेर्छन् अब सबैले। तर अहिले मात्रै मोदीजी र ममता ब्यानर्जीको कालमा एकाएक आएर बल्झेर अब थिचेर ठिक गर्ने हो भनेर, दबाएर ठिक गर्ने हो भनेर यिनीहरू कसिएर लागेका छन्। अब यसको उग्र रूप अब हुन त हिजोदेखि वार्तामा आऊ भनेर कराउन थालेको छ गृहमन्त्री, वार्तामा आऊ भनेको छ। अनि अब वार्तामा गएर टुङ्ग्याए भने ठिकै छ। अनि त्यो बेला सुभाष घिसिङको पालामा केन्द्रसँग वार्ता गर्दा गर्दा नटुङ्गिएपछि ज्योति बसु पश्चिम बङ्गालको चिफ मिनिस्टर हुनुहुन्थ्यो। संसारको त्रिपक्षीय वार्ता भनेर डिक्लेयर गर्यो गभर्मेन्ट अफ इन्डियाले। अनि ज्योति बसु आएर बस्दा पनि बसेनन्। अनि सुभाष घिसिङ र गृहमन्त्री त्यहाँ बसेको थिए, ज्ञानी जैल सिंह भन्ने गृहमन्त्री थिए। अनि त्यहाँ बसेर थिए, ज्योति बसु आए, ऊ बस्दा पनि बसेन, बस्नुहोस् भन्दाखेरि बस्दा पनि बसेन। एकैचोटि बङ्गाली भाषामा टुकी चाहिसस् रे खोका भनेर उसले भने है, एकैटा तैँले के खोजेको भनेको थियो
ए,
है, टुकी चाहिसस् रे खोका भनेर केटा केटा भनेकोलाई केटालाई खोका भन्छ बङ्गाली भाषामा।
ए,
अनि त्यही शब्द बोल्यो। अनि त्यसको उत्तर न त गृहमन्त्रीले केही बोल्यो न सुभाषले बोल्यो, ऊ फर्केर गएको। 3 मिनट उभियो उनी।
भनेपछि त दार्जिलिङ त्यति बेलादेखि उहिलेदेखि नै उत्पीडनमै छ होइन?
उत्पीडनमै छ। उनी त्यसरी गए, तर केन्द्रले त्यो कुरा मानेन।
अब जस्तो औपचारिक रूपमा हेर्दाखेरि त पश्चिम बङ्गालको एउटा भाग भनिन्छ दार्जिलिङलाई होइन? अनि उसले आफ्नो भागमा बङ्गला भाषा राख्न पाउने कि नपाउने त के आधारमा नपाउने?
होइन, यसो छ, एउटा त्योभन्दा दार्जिलिङभन्दा झन्डै झन्डै 60% सानो है स्टेट हो नि सिक्किम। ऊ एउटा स्टेट छ, अनि झन् डबल हुन्छ यो क्षेत्रको हिसाबले।
तराईसहित जोड्दा
डुवर्स पनि जोड्नु पर्यो नि, डुवर्स पनि जोडिसकेको छ अलरेडी, अहिले जोड्नु पर्ने होइन। दार्जिलिङ पार्वत्य क्षेत्र र डुवर्स भनेर अब त्यहाँ द्वार हो, द्वारको अङ्ग्रेजीकरण डुवर्स भएको हो।
ए
अनि त्यो पहाडतिर प्रवेश गर्ने द्वार है, एउटा सिलिगुडी द्वार, अर्को अलिपुरद्वार, अनि तेस्रो छ बाक्साद्वार, भुटानतिर पस्ने। अनि अलिपुरद्वार पनि हो, अनि ऊ पनि हो, बाक्साद्वार भन्ने पनि हो। अनि त्यो चाहिँ आसामको सिमानामा पुग्छ, अनि माथि भुटानतिर पस्ने। अनि सिक्किम दार्जिलिङ पस्नेलाई यो सिलिगुडी, अनि यो तिनवटा द्वार छ। अनि त्यो अङ्ग्रेजीकरण हो डुवर्स भनेको। अनि त्यो क्षेत्र समेत व्यापेको छ। त्यस कारण चाहिँ सबै नेपाली भाषी छन्। त्यो चिया मजदुर सन्थालहरू छन्, झारखण्डबाट गएका हुन् चिया मजदुर, अरू सबै नेपाली छन्। अनि अहिले त नेपाली र सन्थालहरू झन्डै नेपालीहरूको सङ्ख्या बहुमत होला चिया मजदुरमा पनि, त्यसो छ। अनि त्यसरी त्यो अलरेडी भइरहेको कुरालाई अन्नेसेसरी जिस्क्याएर दबाउनु खोजेको हो अहिले।
त्यो संवैधानिक पनि छैन।
छैन, छैन, एकदमै छैन। बङ्गाली भाषा लोड गर्न जुन खोजिएको छ त्यो एकदमै संविधानको विपरीत हो। 2/3 सदनमा छ, हामी संविधान बन्द के अरे संशोधन गरिदिन्छौँ, 8 नम्बरबाट फेरि 17 नम्बरमा फालिदिन्छौँ भन्नु खोजिया होला यो, त्यो असम्भव कुरा
मैले अघि पनि यहाँलाई प्रश्न राखेको थिएँ नि, त्यो स्पष्ट बताइदिनुहोस् न।
हो हो
अब अहिलेको यो आन्दोलन यस्तै कुनै सहमतिमा गएर टुङ्गिन्छ कि यो गोर्खाल्यान्ड प्राप्ति नहुँदासम्म जारी रहन्छ?
हो
अहिलेको मनोविज्ञान कस्तो देखिन्छ दार्जिलिङवासीको?
होइन, यस्तो छ। अब अहिले त त्यहाँको मान्छेहरू त एकदमै एकदमै स्टेट नै लिने हैसियतमा तम्सिएका छन्। र अनि एउटा नेगोसिएसनको बिन्दु भनेको अहिले पनि बङ्गाली भाषा झिकिदियो भने र टेरिटोरियल मान्यता जुन दिएको छ विमल गुरुङको आन्दोलनलाई हो, त्यो चाहिँ स्पष्ट गरेर आइन्दा यस्तो हुने छैन भनेर यदि बङ्गाली भाषा झिक्छन् भने त्यतिकैमा पनि टुङ्गिन सक्छ।
त्यो मनोविज्ञान पनि छ।
त्यो मनोविज्ञान यो चाहिँ माइनोरिटीमा छ त्यो मनोविज्ञान अहिले चाहिँ।
ए
यो हिजो र अस्तिको दुई दिन यता विकास भएको कुरालाई एकछिन ब्याक गरौँ नि त भन्ने त्यो स्थिति पनि आउन सक्छ।
बहुसङ्ख्यक चाहिँ गोर्खाल्यान्डकै पक्षमा छ।
बहुसङ्ख्यक चाहिँ गोर्खाल्यान्डकै पक्षमा आइसक्यो।
जस्तो भारतमा पछिल्लो समय धेरै साना साना राज्यहरू पनि जन्मिए, सानो सानो भूभागलाई पनि राज्यको रूपमा मान्यता दियो।
होइन, यस्तो भयो होइन,
तर यो दार्जिलिङमा यति लामो समयदेखि आन्दोलन भइरहँदा, माग भइरहँदाखेरि यो नदिनुको कारण के हो?
अब यो नदिनुको कारण चाहिँ बदनियत हो। गभर्मेन्ट अफ इन्डियाको थिचोमिचो गरेर खाए हुन्छ बहादुरहरूलाई भन्ने दृष्टिकोण हो यो।
किन दार्जिलिङमा मात्रै त्यस्तो मान्यता किन?
अब अहिले अब यिनीहरूले एउटा आरबी सिंह भन्ने अध्यक्ष भएको छ, देशभक्त मञ्च भनेर संस्था खोलिएको छ। टिबेट पनि उसको रे, अफगानिस्तान पनि उसको रे, पाकिस्तान पनि उसको रे, है बर्मा पनि उसको रे, नेपाल पनि उसको, भुटान पनि उसको रे, श्रीलङ्का पनि उसैको हो रे।
ए, त्यस्तो समूह गठन भएको छ।
समूह गठन भएर यहाँ आएर नक्सा बाँडेछ।
ए,
भिजिटिङ कार्डको रूपमा, सानो भिजिटिङ कार्डको रूपमा त्यो सबैलाई गाभेर नक्सा हालेछ।
भनेपछि दक्षिण एसिया पुरै।
अनि नियत कहाँ छ भन्ने कुरा, नियत कहाँ छ? अनि अब पहिल्यै असंलग्न राष्ट्रको वान अफ the great त्यो फाउन्डर हो नेहरू, इन्डिया। अनि पाँचवटा फाउन्डर मध्ये सिनियर मान्छे हो ऊ, है। इन्डोनेसियाको doctor Sukarno, Pandit Nehru, Gamal Abdel Nasser Egypt अनि नेपाल, यो पाँचवटा फाउन्डर हुन्। अब मार्शल जोसेफ ब्रोज टिटो, युगोस्लाभियाको टिटो। अनि अन्याय चाहिँ कतिसम्म गरे भन्दा दुईचोटि असंलग्न राष्ट्रको सम्मेलन इन्डियामा भयो। पहिलोचोटि टिटो सबभन्दा लास्टमा गएको हो। टिटो फाउन्डरमा टिटो र वीरेन्द्र बसे। अनि अर्कोचोटि इन्डियामा सम्मेलन हुँदा इन्दिरा गान्धी थिइन्। फाउन्डर पार्टिसिपेन्ट मात्रै हो नेपाल, फाउन्डर होइन भनेर वीरेन्द्रलाई उठाएर फाउन्डर चेयरबाट टिटो जीवित छैन्जेल कोही बोल्ने हैसियत भएन।
ए,
साक्षी सबै सकिए नि, साक्षी सबै सकिएपछि नेपालमाथि इन्दिरा गान्धीले त्यो अन्याय गरिन्।
ए, निकै गम्भीर कुरा पो भएको रहेछ होइन?
हो हो, यसरी यो सुरुदेखि नै यो प्रवृत्ति सुरुदेखि नै इन्डियासँग छ। अर्को कुरा चाहिँ फेरि के छ भने 1950 को सन्धि अन्यायपूर्ण एकपक्षीय सन्धि हो भनेर यहाँ सबैको मुखमा सुन्नुहुन्छ तपाईँ। तर त्यसको दफा 8 मा के भनेको छ? आज अघि नेपाल सरकार र भारतीय ब्रिटिस सरकारसँग भएका सन्धि, सम्झौता, शर्तनामा, कबुलनामा सबै खारेज भएको कुरामा दुवै देश पूर्णतः सहमत छौँ भनेको छ दफा 8। ठिक त्यही मितिमा ब्रिटिसले हामीसँग त्यो उसले पनि गरेछ र उसको पनि दफा 8 मा त्यही कुरा छ ब्रिटिसले पनि। अब कसरी दावा पुग्छ त? जब सबै खारेज भइसक्यो भने सुगौली सन्धिले नै लगे हो, सबै खारेज हुँदा इन्डिया चाहिँ त्यस्तै सम्झौताले स्वतन्त्र हुने, हामी चाहिँ किन नहुने? तर के हो भने यो हेपाई यसले कहिल्यै पनि यो माग्न नसकोस्।
भनेपछि गोर्खाल्यान्डलाई मान्यता नदिनुका पछाडि यही दाबी गर्ने शक्ति बढ्छ, आधार बढ्छ भन्ने हो मनोविज्ञान उसको।
हो हो हो, निश्चय हो। त्यसकारण चाहिँ नि यो सुरुदेखि नै पृथ्वीनारायण शाहले दुवै बादशाहसँग घा गरिराख्नु, घा गर्नु भनेको सम्झौता गर्नु, दक्षिणको बादशाह महाचतुर छ, होस गरी घा गर्नु, दक्षिण
दक्षिणका लागि चाहिँ अलिक होस पुर्याउनु पर्छ।
होस पुर्याउनु पर्छ। अब सरसर्ती अहिले हेर्दाखेरि सन्धि सम्झौता गरेर अथवा सहमति भएपछि साम्राज्यवादी ब्रिटिसर्सहरूले पनि त्यो उल्लङ्घन चाहिँ गरेनन्, सहमति भएको कुरालाई उल्लङ्घन चाहिँ गरेनन्, पालना गरे।
पालना गरे उनीहरूले।
र अहिले त जेसुकै भए पनि पालना गर्नु पनि छैन, हेप्ने सिवाय अरू केही कुरा छैन। अनि हाम्रो लागि ब्रिटिस ठिक थियो कि इन्डिया ठिक छ भन्ने कुरा चाहिँ तुलनात्मक हेर्नुपर्ने स्थिति छ। हो, खोसेर खाए, तर के हो भने त्यसलाई चाहिँ कार्यान्वयन पालना गरे,
भएको सहमति चाहिँ कार्यान्वयन हुन्छ।
भएको सहमति चाहिँ। अब जस्तो यो तराई तपाईँ हामीलाई छोडिदिनुहोस् भनेर प्रस्ताव थियो नि सुगौली सन्धिमा। अनि त्यस बेला पनि उनीहरूले नेपालभित्र अमरसिंह थापाले वाणिज्य सन्धि गरेका थिए, विशाल नेपाल यथावत कायम रहने अनि 5वटा बाटो चीनसँग व्यापार गर्ने ब्रिटिसलाई दिनुपर्ने र त्यसमा चाहिँ पन्जाब जाने मोटरको बाटो दिनुपर्ने। गजराज मिश्र भन्ने नाम सुन्नुभयो तपाईँहरूले?
गजराज मिश्र।
गजराज मिश्र, ईश्वरीराज मिश्र भन्ने बेलायतमा राजदूत पनि थिए, उनैका वंशज हुन्। कुपन्डोलमा यिनीहरूको बसोबास, यी देहरादुनका हुन् है। अनि उनको 300 बिघा जमिन तल त्यो दुनमा, त्यो पहाडलाई देहरा भन्छ, तललाई दुन भनेर देहरादुन जोडेर भएको नाम हो। अनि त्यसरी उनको जमिनबाट 14 आना जग्गा, 5000 स्क्वायर फिट भनेको छ, 14 आना जग्गा चाहिँ काटेर पन्जाबतिर जाने ठुलो बाटो दिनुपर्ने अङ्ग्रेजहरूलाई। मेरो जमिनमा म्लेच्छीहरूले टेकेपछि मेरो सम्पूर्ण धर्म नष्ट हुन्छ, म छोड्दिनँ भन्ने हुने। त्यो 1814-16 को युद्धको सानो कारण त्यो पनि हो,
अब यो प्रसङ्ग त धेरै लामो जान सक्छ।
ठुलो कारण त हाम्रै भित्र छ है, धेरै लामो छ हो।
यी इतिहासका कुराहरू यहाँसँग फेरि कुनै बसाइमा कुनै सन्दर्भमा मिलाएर कुराकानी गरौँला।
हजुर,
आज यहाँसम्म आइदिनु भयो, यति धेरै कुराहरू बताइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्। अब यो भारत सरकारको सद्बुद्धि आओस्, 61को संवैधानिक संशोधनलाई मान्यता दियोस्, विमल गुरुङसँग गरेको सम्झौतालाई मान्यता दियोस् र त्यो सर्वसाधारण जनताको हत्या नगरोस्। भारतीय प्रधानमन्त्री मोदीजीलाई मेरो यही आग्रह छ। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो सीमा सरोकार नागरिक समितिका अध्यक्ष चेतेन्द्र जङ हिमाली। विशेष गरेर दार्जिलिङमा भएको आन्दोलन र त्यससँग जोडिएका अन्य विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।